कम्युनिस्टहरू त के हुन्छ नि, बेचारा आफ्नो अस्तित्वको लडाइँ लड्दैछ। नियर फ्युचरमा नेपालमा कम्युनिस्ट रहँदैन, दुनियाँबाट नै कम्युनिस्ट समाप्त भइरहेछ। चाइना नाम मात्रको कम्युनिस्ट हो, क्यापिटलिस्ट नै हो। यही छिमेकी भारतमा आजको दिनमा कुनै पनि प्रदेशमा सरकार छैन, 29 प्रदेश छ भारतमा, त्यसमध्ये एउटामा पनि कम्युनिस्टको सरकार छैन। एउटा केरलामा थियो, त्यो पनि यसपालि वाइप भइसक्यो, समाप्तै भइसक्यो।
भनेको मतलब तपाईँले सेन्ट्रिस्ट भन्नुभयो रासोपा।
हजुर।
कङ्ग्रेस भन्दा पनि सेन्ट्रिस्ट?
कङ्ग्रेसको त वामपन्थीकरण भएको, कङ्ग्रेसको म पहिला पनि भन्थेँ र अहिले पनि त्यसमा रिजिड छु। कङ्ग्रेस सेन्ट्रिस्ट पार्टी रहेन, कङ्ग्रेसको वामपन्थीकरण भएको, कङ्ग्रेसको पारिवारिकरण सक्दैन, त्यो गगन अहिलेको सभापतिको क्षमताभन्दा बाहिर हो।
करेक्ट गर्न सक्दैन? सक्दैन?
सक्दैन। ऊ पनि त धाइरहेछ, गुन्डुदेखि अनि के भन्छ मानभवन धाइरहेछ, कहिले प्रचण्ड त्यहाँ धाइरहेछ, कहिले ओली त्यहाँ धाइरहेछ। किनकि कङ्ग्रेस आफ्नो बलमा उसको स्पाइन ब्रेक भइसकेको छ। जस्तो कि कुनै घटनामा स्पाइन इन्जुरी हुँदाखेरि अनि भनौँ न, मोटरसाइकल बाइक चलाउँदाखेरि या गाडी चलाउँदाखेरि त्यो मान्छे बेड रिडन हुन्छ नि, कङ्ग्रेस आजको दिनमा बेड रिडन छ। किनकि कङ्ग्रेस पार्टीको रूपमा रहेन, आइडियोलोजिकली स्वार्थी समूहको ग्रुप रह्यो।
सो यो सेन्ट्रिस्ट पार्टी भन्नु Please.
Let me complete. अनि कङ्ग्रेसको तिनवटा भएछ, व्यापारीकरण भएछ, पारिवारिकरण भएछ, भ्रष्टीकरण भएछ, यथार्थ हो। र आफ्नोबाट सांसद गुट पोलिटिक्स त्यहाँ बढी हाबी छ। त्यस कारणले कङ्ग्रेस यो कन्ट्रीमा रिभाइभ होला मलाई गाह्रो लागिरहेछ। उसलाई देशी विदेशीले कोरामिन दिन खोजिरहेछ, लाइफ सेभिङ ड्रग्स भन्छ कोरामिन, अब रियल नेम मेडिकल अलग होला, तर अनि कङ्ग्रेसलाई लाइफ सेभिङको लागि इन्जेक्सन देशभित्र पनि दिन
हामी नेपालका।